नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म सत्ता पक्ष दल, सत्ताको नेतृत्व गरेको दल नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चीन भ्रमणमा हुनुहुन्छ। हिजो मात्रै राष्ट्रपति सी जिनपिङसँग भेट्नु भएको छ। द्विपक्षीय वार्ता पनि भएको छ, विभिन्न विषयमा छलफल पनि भएको छ। विषय एउटा थियो प्राथमिकतामा रहेको, विशेष गरेर चुच्चे नक्सामा रहेको लिपुलेखको बारेमा। लिपुलेखको विषयमा चीन र भारतले जसरी व्यापारका लागि सम्झौता गरे, हस्ताक्षर गरे, नेपालमा यो विषय निकै खरो रूपमा उत्रियो। तलदेखि माथिसम्म, विशेष गरेर सदनसम्म यसले निकै ठुलो प्राथमिकता पायो। र यही बीचमा प्रधानमन्त्री चीन भ्रमणमा गएर सीसँग भेट गर्दै गर्दा उहाँले यो विषय उठान गर्नुभएको छ। उठान त गर्नुभएको छ, लिपुलेख, कालापानी, लिम्पियाधुरा हाम्रो भूभाग हो, तपाईहरूले सहमति गर्नुभयो, यसमा हाम्रो असहमति छ भनेर कुरा त राख्नुभयो। तर चीनले जुन जवाफ फर्काएको छ, यो जवाफ अलिकता गम्भीर छ, किनकि यो विषय चीनसँगको विषय होइन, भारत र नेपाल बीचको विषय हो। यसमा हामी बीचमा पर्दैनौँ, यो तपाईहरूले सुल्झाउनुहोस्। कुरा त यहाँ आयो। अब अर्को पाटो, पार्टीभित्रको जुन आन्तरिक जीवन छ, पूर्व राष्ट्रपतिको इन्ट्रीलाई जसरी ब्रेक गरेको छ एमाले र पूर्व राष्ट्रपतिलाई ठाउँ ठाउँमा जसरी स्वागत गरिएको छ र आसन्न विधान अधिवेशन आउँदैछ एमालेको, यी सबै परिवेशले नेतृत्वप्रति प्रश्नहरू धेरै उब्जिएका छन् र पूर्व राष्ट्रपतिको विषय पार्टीको आन्तरिक जीवनमा निकै खरो रूपमा उत्रिएको अवस्था छ। आज म यी समग्र परिवेशलाई लिएर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य अरुण नेपाल। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
म पहिला तपाईँको नेतृत्व, अहिले हाम्रा प्रधानमन्त्री चीनमा जानुभएको छ, हिजो भेट पनि भयो। तपाईँले यो भेटलाई र उठेका विषयलाई हाम्रा प्रधानमन्त्रीले कसरी उठान गर्नुभयो? यो उठानको जुन उद्देश्य प्राप्ति भयो या भएन कि उठान मात्रै भयो, के के भयो मलाई अलिकता बताउनुहोस् त। तपाईँले बुझेको चीनमा जे जे कुराहरू भए र जुन बाहिर अहिले समाचारहरू आइराखेका छन्, यो यथार्थताले कस्तो प्राप्ति गर्छ?
अब हाम्रो प्रधानमन्त्रीज्यूले जो चीनको भ्रमण गर्नुभएको छ, सुरु भएको छ र त्यो चाहिँ यो कस्तो भ्रमण हो भने त्यो एससिओ भन्ने एउटा फोरम छ होइन, साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्ने, अनि त्यसको चाहिँ के अरे कार्यक्रममा उहाँ जानुभएको हो। अब देशको प्रधानमन्त्री गइसकेपछि अरूसँग पनि भेट भइहाल्छ, खास गरी चीनको राष्ट्रपतिसँग भेट्ने कुरा अब त्यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। र राष्ट्रपतिसँग भेट्दाखेरि नेपालले चाहिँ केही विषयहरू उठाएको छ, जस्तो एउटा त्यो फोरमको नेपाल सदस्य हुन चाहन्छ भन्ने कुरो उठाएको छ। त्यस्तै गरी यो चीनले नेपालमा जुन योजनाहरू सञ्चालन गरेको छ त्यो बिआरआई अन्तर्गत पनि छ होइन, बिआरआई भन्दा बाहिर पनि होला होइन, यी योजनाहरू चाहिँ अब अगाडि बढाउने भन्ने कुराहरू पनि छ र अरू विषयहरू पनि छन्।
बीआरआईको कुरा।
र त्यसमध्ये अहिले नेपालमा अलिक बढी चर्चा चाहिँ नि यो लिपुलेख, कालापानी र लिम्पियाधुराको बारेमा चाहिँ चर्चा अलि बेसी चलेको छ। अब नेपालले त्यहाँ विषय उठायो, हाम्रो त्यहाँको बेजिङ स्थित राजदूतावासले चाहिँ एउटा वक्तव्य जारी गरेको छ र त्यो वक्तव्यमा यी कुराहरू उल्लेख छन् र लिपुलेखको बारेमा त्यो जो विवादित क्षेत्र छ त्यो बारेमा पनि चर्चा भएको छ। अब अघि तपाईँले भने जस्तै यो मूलत विषय भनेको चाहिँ नेपाल र भारतको नै हो। हाम्रो त्यो क्षेत्र भारतले अतिक्रमण गरेको छ, भारतीय अब सेना त्यहाँ बसेको छ, हामीले त्यसलाई उपभोग गर्न पाएका छैनौँ। यो मूलत भारत र नेपालकै समस्या हो। अब समस्या अर्को कहाँनिर उत्पन्न भयो भने यो अहिले मात्रै होइन, अलि वर्ष अगाडि, केही वर्ष अगाडि पनि भारत र चीनको बिचमा एउटा सहमति भयो र त्यो सहमति चाहिँ त्यहाँ हुँदै व्यापार गर्ने भनेर भएको छ। व्यापार भयो कि भएन त्यो बेग्लै कुरा भयो होइन, कोभिड भयो के भयो त्यसले गर्दाखेरि व्यापार भएन होला, हस्ताक्षर चाहिँ भयो।
तर हस्ताक्षर चाहिँ भयो।
अनि अहिले पनि त्यो भएको छ, त्यस्तो भयो।
चिनको विदेश मन्त्रीको भारत भ्रमणको क्रममा चाहिँ नि सहमति भयो भनेर विषय सार्वजनिक भयो। र त्यस कारणले गर्दा यो हाम्रो भूमि हो, यो हाम्रो भूमिमा के गर्ने भन्ने बारेमा त नेपालसँग पनि नेपालको सरकारको विषय हो नि। नेपाललाई खबरै नगरी जानकारी नदिकन दुईटा देशको बिचमा जुन खालको सहमति गरियो यसप्रति हाम्रो सहमति छैन, होइन, हाम्रो यसप्रति आपत्ति छ भनेर प्रधानमन्त्रीले भन्नु स्वाभाविक हो। किनभने हाम्रो जमिनको कुरा हो यो, होइन, हाम्रो चाहिँ राष्ट्रिय अखण्डताको विषय हो। जब राष्ट्रिय अखण्डताको विषयमा अब हामीलाई खबरै नगरी, जानकारी नदिई, सहमति नगरी विवादमा रहेको चाहिँ भूमि होइन मा जसरी दुईटा छिमेकी देशले सहमति गरे, यो नेपालले यसलाई उठाउनै पर्थ्यो, त्यहाँ उठ्यो र यो ठिक भएको छ भन्ने मलाई लाग्छ।
अब ठिक भएको छ, तर चीनको जवाफ जुन छ नि, भनेको यो तपाईँहरूको आन्तरिक मामला हो, यो हामीसँग रिलेटेड छैन, हामीले भारतसँग सम्झौता गऱ्यौँ, तर जमिन भन्ने चिज त भारत र नेपालको कुरा हो, यसमा हामी बिचमा पर्दैनौँ, तपाईँहरू त्यतैबाट सल्टाउनुहोस् भनेर जुन जवाफ आयो नि, यो जवाफले केही अर्थ राख्छ?
अब के हुन्छ भन्दाखेरि यस्ता विषय
होइन, कुरा राख्नुभयो प्रधानमन्त्रीले, कुरा राख्नुभयो, कुरा राख्नुपर्ने थियो, देशको कार्यकारीले त्यति नराख्ने भएको भए त्यो राम्रो पनि हुन्थेन, जनताले राम्रोसँग निहालिराखेका छन्, गलत पनि भन्थे र उहाँले नै जारी गरेको चुच्चे नक्साभित्रको जमिनको विषय छ, उहाँले राख्नुभयो, त्यसमा ठिक छ। तर जुन चीनको जवाफ छ, यो जवाफले त्यहाँ त्यो कुरा राखेर त्यो जवाफ त्यो प्राप्त हुँदै हुँदै गर्दाखेरि यो कूटनीतिक रूपमा चाहिँ तपाईँले के देख्नुहुन्छ? चीनले गरेको जुन जवाफ छ यसलाई तपाईँले कसरी लिनु भएको छ?
अब त्यो औपचारिक भेटमा यो कुरा उठ्यो होइन। अब औपचारिक भेटमा उठेको कुरा चाहिँ नि उठेको कुरा एकैचोटि यसको ठ्याक्कै निष्कर्ष आइहाल्छ भन्ने हामीले सोच्नु पनि हुँदैन। अब यो चाहिँ के भन्दाखेरि संवादको प्रक्रियामा त सुरु हो नि, नेपालले उठायो होइन, हामी यसप्रति सहमत छैनौँ, यो हाम्रो भूमि हो, हाम्रो जमिन हो होइन, यो जसरी हामीसँग कुनै कुराकानी छलफल नगरिकन हाम्रो जमिन हुँदै दुईटा देशले चाहिँ व्यापार कारोबार गर्ने, आवत जावत गर्ने जुन कुरा गर्नुभएको छ यसप्रति हाम्रो विमति छ, यो बेठिक हो भनेर हामीले कुरा उठायौँ।
सुरु भयो, उठायो।
अब हामीले आगामी दिनमा चीनसँग चाहिँ नि कूटनैतिक सम्बन्ध, कूटनैतिक छलफल कुराकानी हुँदाखेरि यो विषयलाई अब निष्कर्ष निकाल्नको निमित्त होइन, अब चीनले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो त्यो बारेमा कुरा हुन्छ। यद्यपि अघि पनि मैले भने यो मूलत चाहिँ भारत र नेपालले नै यसलाई समाधान गर्नुपर्छ होइन, तीभित्र छलफल गरेर समाधान गर्नुपर्छ। समाधान त के गर्नुपर्छ, हाम्रो भूमि हो, यसका प्रमाणहरू छन्, यसका आधारहरू छन् होइन, भारतले कब्जा गरेको छ त्यो नेपालले पाउनुपर्छ होइन, यो क्लियर कुरा हो।
अब त्यसो भए ओके, अब त्यसो भए भारत आसन्न भारत भ्रमण पनि छ हाम्रो प्रधानमन्त्रीको, चीनमा त राख्नुभयो कुरा, जसरी राख्नु भएको छ यो कुरा त्यसै गरी नै भनेको यही विषयले एमालेको नेतृत्वप्रति जुन दबाब आयो, बल्ल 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 सरकार गठन भएको यत्रो समयपछि भारतले निमन्त्रणा गरेको अवस्था छ, जानुपर्ने छ, यही बिचमा यो विवाद आयो। चीनमा गएर त राख्नुभयो, चीनले भन्यो हाम्रो विषय होइन यो, अब भारत र नेपालको विषय हो, मुख्य त त्यहाँ छ। तपाईँले के देख्नुहुन्छ, तपाईँको नेतृत्व जुन राष्ट्रवादको जुन चित्रित तपाईँको नेतृत्वमा छाप लागेको छ, यो चीनमा जसरी राख्नु भएको छ त्यही तरिकाले चाहिँ भारतमा पनि राख्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
अघि पनि हामीले थोरै चर्चा गऱ्यौँ, यो समस्या चाहिँ भारत र नेपालको समस्या हो।
नेपालको
त्यसो भएको हुनाले हामीले मूलत कुराकानी त भारतसँगै गर्नुपर्छ, छलफल भारतसँगै गर्नुपर्छ, निष्कर्ष त्यो भारत र नेपाल कै बिचबाट निष्कर्ष निकाल्नुपर्छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीको आसन्न जो निर्वाचन छ भारतको, त्यसमा मलाई के लाग्छ भने यो विषय पक्कै पनि उठ्नेछ। जब चीनसँग उठ्यो, जबकि चीन प्रत्यक्ष त त्यो जमिन कब्जा गर्ने कुरा, हाम्रो जो जमिन भारतले कब्जा गरेको छ त्योसँग चीन त सम्बन्धित छैन होइन, उसले गरेको त मात्रै के भन्दाखेरि भारत र चीनको बिचमा व्यापार गर्दा त्यो मार्ग चाहिँ प्रयोग गर्ने कुरा मात्रै गरेको। अब त्यसो गर्ने देशसँग हामीले विषय उठायौँ भने होइन, अब हिजोदेखि हामीले भनिरहेछौँ हाम्रो जमिन चाहिँ अब हाम्रो जमिन हो, भारतले आफ्नो पक्षमा प्रयोग गरिरहेछ भनेर हामीले हिजोदेखि उठाइरहेछौँ। त्यसो भएको हुनाले मलाई लाग्छ भारतसँग पनि यो विषय पक्कै उठ्छ, यो उठी पनि रहेछ होइन, उठी पनि रहेछ र फेरि पनि प्राइम मिनिस्टरको चाहिँ नि भ्रमणको क्रममा यो कुरा उठ्छ।
र यसले चाहिँ अब मैले अघि पनि चर्चा अलिकति गरेको छु, त्यो एउटै चाहिँ भेटघाट एउटै कुराकानीद्वारा यो समस्याको समाधान नहुन पनि सक्छ। जस्तो हामीले दुनियाँभरिको हामीले देखिरहेछौँ।
त्यसो भए मलाई बताउनुहोस् न त, राष्ट्रवादका कुरा गरेर, राष्ट्रियताका कुरा गरेर, स्वाधीनताका कुरा गरेर, स्वाभिमानका कुरा गरेर, स्वतन्त्रताको कुरा गरेर यहाँसम्म आउँदाखेरि नारा र यथार्थता, नारा र यथार्थता बीच मेल खान्छ?
त्यसलाई यसरी हेरौँ न, हामीले यो राष्ट्रवादको सेन्टिमेन्टल कुरा गर्नु पनि हुँदैन कि, हामी तथ्यमा जानुपर्छ, अलिकति हाम्रो परिस्थिति हेर्दै जानुपर्छ। राम्रो त हामीले तुरुन्तै ल्याउनु राम्रो हो, होइन? सबभन्दा पहिला त हाम्रो गुमाउनै हुँदैन थियो, हामीले भारतलाई त्यो छोड्नै हुँदैन थियो त्यतिखेरै पनि, तर हामीले त विभिन्न कारणले गर्दाखेरि त्यो अहिले गुमाएको अवस्था छ।
2018 सालको कुरा।
हो, गुमाएको अवस्था छ। त्यहाँ भारतीय सेना बसेको छ, भारतको प्रशासन चल्छ, होइन? भारतका नीति कानुन नियम सबै त्यहाँ चल्छ हाम्रो भूमिमा, होइन? अब यसलाई फिर्ता ल्याउनुपर्छ भन्ने कुरामा हाम्रो देश एकमत छ, सिङ्गो राष्ट्र एकमत छ।
एकमत छ,
संसदबाट त्यही ढङ्गले पास गरेको, हामीले नक्सा पनि जारी गऱ्यौँ, होइन?
जारी गरेको तर पाठ्यक्रममा नराखेको।
सबै कुरा गरियो, होइन? अब म यसमा आउँदैछु। अब चाहिँ नि के हुन्छ भन्दा अब यस्तो समस्या त दुनियाँभरि सबै ठाउँमा चाहिँ भारत र चिनकै बिचमा पनि, होइन, लामो समयदेखि चाहिँ सीमा विवाद त छ नि, अहिले पनि सीमा विवाद छ, होइन? भारत र नेपालको बिचमा हाम्रो अन्त पनि सीमा विवाद छ, होइन? सुस्तातिर सीमा विवाद छ, अरू ठाउँमा पनि सीमा विवाद छ। र दुनियाँका देशमा अस्ति मात्रै चाहिँ तपाईँको थाइल्यान्ड र क्याम्बोडियाको बिचमा चाहिँ नि एउटा टसल भयो, होइन, सीमा विवादकै कुरा। यस्तो सीमा विवाद दुनियाँभरि हुन्छ र यसलाई चाहिँ तथ्यको आधारमा, प्रमाणको आधारमा, होइन, छन् यसको तथ्य प्रमाणहरू, त्यो आधारमा चाहिँ यसलाई न्यायपूर्ण ढङ्गले यसलाई फैसला गर्नुपर्छ, होइन? र त्यसो गर्नको निमित्त समय लाग्न सक्छ। त्यो अहिले भर्खरै अब जस्तो हामीले के अपेक्षा गर्नु हुँदैन भने
त्यसो भए हामीले अलिकता हामीले हतार, हाम्रो भूमि हो, हामी सम्बन्धित ठाउँमा जानुपर्ने ठाउँमा हामी कतै हतार गरेर हामीले जुन चुच्चे नक्सा जारी गऱ्यौँ र पाठ्यक्रममा राख्ने विषय त्यो अलिकता थाँती भयो, मैले सुन्छु र आम दर्शकहरूले पनि बुझेका छन्, हामीले कति गर्वका साथ भनेका थियौँ हाम्रो भूमि हामी फिर्ता ल्यायौँ। जब भूमि फिर्ता हामी नक्सामा लिएर आउँछौँ भने, त्यसलाई उपभोग गर्न पाउँदैनौँ भने, ल्याएको जमिन फिर्ता लियौँ भनेर गर्व गर्ने ठाउँ हुन्छ सर?
होइन, यो यस्तो गर्नुपर्छ। अघि पनि मैले थोरै भने नि, यस्ता विषयहरू चाहिँ एकैचोटि समाधान हुँदैन, भएन।
भनेको यो समाधान नहुनुको पछाडि हाम्रो कूटनीतिक फेल हो, हाम्रो विदेश नीति फेल हो, के हो?
त्यस्तो पनि भन्न मिलेन, होइन, त्यो होइन, त्यो केही पनि होइन। त्योभन्दा त्यो चुच्चे नक्सा जारी गर्नुभन्दा अगाडि थोरै मान्छेलाई चाहिँ त्यो कालापानी लिपुलेखको बारेमा थाहा थियो, तर सिङ्गो नेपाललाई त्यो जनजनलाई त यो बारेमा थाहा थिएन नि। अहिले के थाहा छ नेपालीहरूलाई पनि, त्यो हाम्रो जमिन हो, त्यो हाम्रो भूमि हो, होइन, हामीलाई थाहा छ।
हामीलाई थाहा छ, हाम्रो पुस्तालाई थाहा छ।
अब हामीभन्दा अघिल्लो पुस्तालाई पनि थाहा होला, अब आगामी पुस्ताले पनि त्यो कुरो जान्दछ। अब त्यो बेलासम्म यो रहन्छ कि रहँदैन, होइन, यो इस्यु त्योभन्दा पहिले सेटल पनि त हुनसक्छ नि। त्यसो भएको हुनाले यो गर्नु एउटा ठुलो उपलब्धिको कुरा थियो, हामीले गऱ्यौँ र ढोका ओपन भयो, ढोका ओपन भयो। अब छलफल गर्दाखेरि दुईटा देशको बिचमा छलफल गर्दाखेरि यसलाई समाधान गर्नुपर्छ, होइन। अस्ति कतै भारतको एउटा चाहिँ आधिकारिक निकायले, होइन, यो बारेमा चाहिँ छलफलद्वारा समाधान गर्नुपर्छ बोर्डरका इस्युहरू भनेर कतै मैले पढेको थिएँ, होइन। उसलाई पनि के हुन्छ भने तपाईँको अब भारत यो साउथ एसियाको चाहिँ ठुलो देश, होइन, एउटा आरोप के छ भने सबैलाई तपाईँको अलिकति डोमिनेसन गर्ने, मिचमाच गर्ने त्यो खालको प्रवृत्ति छ भन्ने सबैलाई लागेको छ र व्यवहारमा उसले गर्ने पनि गरेको छ, होइन। र यस्तो कुरा रहँदा रहँदै
होइन, यही विषयलाई पनि त भन्यो नि, नेपालको दाबी जायज छैन
त्यो त उनीहरूले भने हामीले जायज छ भनेर पुष्टि गर्नु पऱ्यो नि।
पर्यो।
हामीले जायज छ भनेर किन पुष्टि गर्नु पऱ्यो भने हिस्टोरिकल होइन, चाइना गएर त हामीले विषय उठायौँ, के मात्रै उठायौँ भने तपाईँहरू दुईटा देशले त्यहाँ जो सहमति गर्नुभयो त्यो हाम्रो भूमि हो भनेर हामीले भन्यौँ।
अब यो पुष्टि चाइना गएर गर्ने कि अब भारत गएर गरेको सहमति?
त्यो पहिला पनि भनिएको थियो, अहिले पनि भनियो, होइन। तर यसको समाधानको कुरा चाहिँ कोसँग गर्नु पऱ्यो भन्दा भारतसँगै गर्नु पऱ्यो नि त। समाधान त भारत र नेपालले गर्ने होला, चिनले गर्ने अथवा अर्को देशले गर्ने त होइन, होइन। हामीले जे गर्नुपर्छ चिनमा त्यही गऱ्यौँ। चिनलाई गएर हाम्रो भूमि फिर्ता दिनु पऱ्यो भनेर हामीले भन्न त सक्दैन थियौँ, उसले कब्जा गरे त होइन, होइन।
आश्वासन दियो, व्यवहारमा उतारियो, तर प्राप्त भएन, यो झुक्क्याइएको हो अथवा धोका दिइएको हो?
होइन, यो प्राप्त गर्ने यो क्रममा छ, होइन, प्राप्त गर्ने क्रममा छ। हामीले अझै मेहनत गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ। हामीले हाम्रा तथ्यहरू खोजौँ, हामीले हाम्रा प्रमाणहरू खोजौँ। यसको त हिस्टोरिकल सुगौली सन्धिदेखिको कुराहरू छन् नि, होइन। यो बिचबिचमा चाहिँ त्यहाँ तपाईँको हामीले के अरे उ गरेका छौँ, यो जनसङ्ख्या लिने सेन्सस गरेका छौँ, त्यहाँका मान्छेहरूले तिरेको चाहिँ राज्यले तिरेको कर तिरेको चाहिँ मतलब भरपाईहरूको कुरा छ।
त्यही 18 सालको
हो, ती सबै कुराहरू छन् नि, होइन, ती सबै कुराहरू छन्। त्यो सबै प्रमाण राखेर फेरि भारतमा त ब्रिटिस राज थियो पहिला, होइन। जुन बेला सुगौली सन्धि गऱ्यौँ त्यतिखेर त बेलायती शासन व्यवस्था थियो त्यतिखेर।
भनेको यहाँ कुरा मिलेन भने हामी राष्ट्रसङ्घसम्म जाने हो कि हाम्रो कुनै अर्को निकाय छ कि भनेको तत्त निकायसम्म नेपाल गएर त्यो जमिन फिर्ता ल्याउने हुन्छ कि हुँदैन?
होइन, अहिले चाहिँ हामी कहाँ छौँ भने यसको कन्सर्न मतलब देशहरू, होइन, कन्सर्न देश भनेको नेपाल, होइन, भारत र त्यही मतलब सहमतिको कारणले गर्दाखेरि चाइना, यो देशमा यी देशहरूमा सँग मात्रै यो सम्बन्धित छ, होइन। अहिले हामीले अन्तर्राष्ट्रियकरण गर्ने भनेर नेपालले कुनै निष्कर्ष निकालेको छैन, हामीले अन्त कहीँ त्यस्तो विषय उठाएको पनि छैन। तर हामीमाथि अन्याय भयो, भइ नै रह्यो, होइन। हाम्रो भूमि हामीले गुमाइरहनु पर्ने भयो, तथ्यले पनि पुष्टि गरेको छ, प्रमाणहरू पनि छन्, इतिहासले पनि पुष्टि गरेको छ त्यो नेपालको भूमि भनेर। फेरि पनि तपाईँको त्यसलाई चाहिँ पेल्ने खालको कुरा, होइन, फेरि पनि अब चाहिँ हामी दिन्नौँ भन्ने कुरा भयो भने त नेपालले जे सक्छ आजको परिस्थितिमा नेपालले जे गर्न सक्छ उसको क्यापेसिटी जे छ त्यो अनुसार त गर्नु पर्यो नि।
भनेको चुच्चे नक्सा जारी गर्दाखेरिको र यसको समाधान गर्ने अहिले त उहाँ नै हुनुहुन्छ प्रधानमन्त्री, भनेको त्यो साख अहिले हाम्रा प्रधानमन्त्रीले जोगाउनु होला?
हो, जोगाउनुहुन्छ, जोगाउनुहुन्छ।
जोगाउनुहुन्छ कन्फिडेन्टका साथ भने त्यति विश्वास छ नेतृत्वप्रति?
होइन, यस्तो यस्तो छ, हामीले यही चुच्चे नक्साकै बारेमा पनि मैले यसलाई क्रममा हेरौँ न। जस्तो हाम्रो नक्सामा त त्यो प्रत्येक आएको त्यो तिनवटा लिपुले, कालापानी र लिम्पियाधुरा त थिएन पहिला, होइन त, थिएन।
थिएन।
पछि अहिलेको प्रधानमन्त्री त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, होइन, त्यतिखेर नेकपाको सरकार थियो। त्यही सरकारले नीति कार्यक्रम ल्याउँदाखेरि, होइन, त्यो विषय उठायो, होइन। अनि पछि दलहरूको बिचमा सहमति गरेर, संसदभित्र सहमति गरेर सबैले राष्ट्रिय सहमति कायम गरेर त्यसपछि संविधान संशोधन गरियो। अनि नक्सा त्यो चाहिँ मतलब त्यो जमिन संलग्न भएको नक्सा छापियो, होइन। यो हामीले चाहिँ यी घटनाक्रमहरूलाई हेर्ने हो हेर्दाखेरि, होइन, यो त अनि यो उठ्छ, उहाँले उठाउनुहुन्छ भनेर हामीले भन्न सक्छौँ नि, होइन, त्यो हामीले भन्न सक्छौँ। अब मैले अलिकति चर्चा गरौँ यो, होइन, अहिले भर्खर एक वर्षकै बिचमा छ महिना एक वर्षकै बिचमा समाधान हुन्छ कि हुँदैन त्यो चाहिँ मैले भन्न सक्दिनँ, होइन। यो अलिकति लामो समय लाग्न पनि सक्ला, होइन। तर हामीले हाम्रो भूमि हामीले दाबी गऱ्यौँ, होइन, हामी यो दाबी छोड्दैनौँ। सिङ्गो राष्ट्र एक भएर यो चाहिँ यो जमिन हाम्रो हो, होइन, भारतले छोड्नुपर्छ भनेर हामीले भनेका छौँ। अब आगामी दिनमा कुन दिन हुन्छ त्यो म भन्न सक्दिनँ, जुनसुकै दिन होस्, तर त्यो नेपालको भूमि फिर्ता हुन्छ, हुनुपर्छ। र त्यो फिर्ता गर्नको निमित्त नेपालले सक्ने, अब म यो काल्पनिक कुरा गर्दिनँ, होइन, काल्पनिक कुरा गर्दिनँ। कतिपयले म यसो सुनिरहेको छु, होइन, ठुला कुरा गर्छन्, यो ठुला कुरा गरेर केही अर्थ छैन।
अलि ठुला कुरा गर्छ।
हामीले जे सक्छौँ, होइन, हामी ठिक कुराको पक्षमा छौँ, हामी न्यायको पक्षमा छौँ, हामी प्रमाणको पक्षमा छौँ भने त्यसलाई प्रस्तुत गरेर हामीले गर्न सक्ने सबै उपाय अपनाएर यसलाई हामीले फिर्ता गर्छौँ, गर्नुपर्छ।
ओके, अब त्यसमा ठिक छ, यो सबै पाटोलाई यहीँ राखौँ, म अहिले जोडौँला फेरि यसलाई। गर्नुहुन्छ, त्यो अडानबाट पछि हट्नुहुन्न भन्ने सबैलाई विश्वास पनि छ। जसरी जारी गरिएको थियो त्यसरी यो विवाद पनि समाधान होस् र हाम्रो जमिन फिर्ता होस्, उपभोग गर्न पाइयोस् भन्ने एउटा सबैको इच्छा हो। त्यसमा राष्ट्रिय सहमति पनि छ, सबै दलहरूले समर्थन पनि गरेका छन्। अब अर्को पाटो एमालेको पाटोतिर जाउँ। एमाले भित्र लोकतान्त्रिक अभ्यास हुँदैछ कि एमाले भित्र तानाशाह अधिनायकवादको प्रयास हुँदैछ? तपाईँले के देख्नु भएको छ?
एमाले को सिद्धान्त, मार्गदर्शक सिद्धान्त भनेर हामीले मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद भनेर हामीले हाम्रो महाधिवेशनमा पास गरेका छौँ, होइन। हाम्रो मार्गदर्शक सिद्धान्त त्यही हो। जनताको बहुदलीय जनवाद भनेको हाम्रै भूमिमा होइन, हाम्रै देशमा हाम्रै अनुभवको आधारमा मदन भण्डारीको अगुवाईमा हामीले बनाएको, निर्माण गरेको सिद्धान्त हो। त्यसले मूलत होइन, मूलत यो लोकतन्त्र र अधिनायकवादको बारेमा जुन चर्चा गर्नु, यसमा मूलत दुईटा कुरा गर्छ। एउटा चाहिँ हामी सिङ्गो समाजको लोकतान्त्रिकरणको पक्षमा छौँ। लोकतन्त्र भन्ने विषय होइन, लोकतन्त्र अभ्यास गर्ने विषय हो र यो हाम्रो सिद्धान्तको विषय हो, होइन विषय।
सिद्धान्तको विषय, अभ्यास गर्ने विषय पार्टीमा भएको छ।
म आउँदैछु। एउटा यो छ र यदि हामी नेपाली समाज लोकतान्त्रिक हुनुपर्छ भन्छौँ भने, होइन, नेपाली चाहिँ जनजीवन लोकतान्त्रिक ढङ्गले चल्न पाउनुपर्छ, जनताले लोकतन्त्रको अभ्यास गर्न पाउनुपर्छ भनेर यदि भन्छौँ भने हामी त्यो भन्ने पार्टी आफै पनि लोकतान्त्रिक हुनुपर्छ, पार्टीको आन्तरिक जीवन लोकतान्त्रिक हुनुपर्छ, होइन। त्यसले दुईवटा कुरा भन्छ लोकतन्त्रको बारेमा।
मैले एमाले छ या छैन भनेर सोधेको छु।
नाइ, मैले यसो गर्नु पर्यो, हामी छौँ या छैनौँ भन्ने कुरा हामीलाई निर्देशन कसले गर्ने भन्दा हामीलाई निर्देशन गर्ने त सिद्धान्तले होला, हामीलाई निर्देशन गर्ने त विचारले होला। विचारको हिसाबले, सिद्धान्तको हिसाबले हामी समाज र त्यो समाज, त्यस्तो समाज निर्माण गर्ने एउटा अभियन्ताको हिसाबले, होइन, नेतृत्व गर्ने पार्टीको हिसाबले पार्टीको आन्तरिक जीवन लोकतान्त्रिक हुनुपर्छ। जनताको बहुदलीय जनवादले भन्ने यही हो, भनेको यही हो, हामी यहीद्वारा गाइडेड छौँ।
तर गाइडेड हुनुहुन्छ तर व्यावहारिक रूपमा छ,
अब व्यवहारिक रूपमा के छ भने अब कम्युनिस्ट पार्टीको चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ नि के भनिन्छ भन्दा त्यो लोकतन्त्र भने चाहिँ अब त्यसको नि एउटा सीमारेखा हुन्छ, जसरी देशको पनि लोकतन्त्रको अभ्यास गर्ने एउटा सीमारेखा हुन्छ, सीमारेखाभन्दा बाहिर गयो भने त्यो हुँदैन, त्यस्तै पार्टीभित्र पनि हुन्छ, होइन, एउटा सीमा हुन्छ, त्यसलाई हामीले चाहिँ केन्द्रीयता र जनवाद भन्ने गर्छौँ, होइन।
त्यो देखाउने हो।
तर यो आजको सन्दर्भमा केन्द्रीयता र जनवादको हिजो लेनिनले गरिदिएको व्याख्याले हुँदैन, हेर्नुहोस्, होइन। किन भन्दा त्यतिखेर जुन बेलामा लेनिनले के अरे जनवादी केन्द्रीयताको व्याख्या गर्दै हुनुहुन्थ्यो, त्यतिखेर रुसको समाज फरक ठाउँमा थियो। ठुलो विद्रोह गरेर चाहिँ रुसमा कम्युनिस्ट पार्टीको शासन स्थापना गरिएको थियो र त्यो शासनलाई फाल्नको निमित्त चाहिँ अनेक खालका प्रयत्नहरू भइरहेको थिए, आन्तरिक विद्रोह भएको थियो, होइन, एक प्रकारको आन्तरिक समस्या थियो। त्यतिखेर चाहिँ कम्युनिस्ट पार्टी अलिक फरक ढङ्गले चल्नुपर्ने हुन्थ्यो, त्यतिखेर निर्माण गरिएको कुरा, होइन। त्यतिखेर केन्द्रीयता अलिक बलियो, केन्द्रीयता प्रधान, जनवाद अलिक कमजोर भएको हुन सक्थ्यो, होइन, त्यो परिस्थितिले।
बलियो। तर अहिले ठ्याक्कै उल्टो छ, जनवाद बलियो छ।
तर अहिले जनवाद बलियो हुन्छ, जनवाद प्रधान हुन्छ, होइन, केन्द्रीयता चाहिँ नि त्योभन्दा दोस्रो नम्बरमा केन्द्रीयता हुन्छ भन्ने मलाई लाग्छ, होइन। तर यी दुईवटा कुरा चाहिँ कम्युनिस्टहरूले, संसारभरिकै कम्युनिस्टहरूले मूलत है यो मान्दै आएका छन्, हामीले पनि त्यसलाई मानेका छौँ। सङ्गठन सञ्चालनको सिद्धान्तमा अब जनवादी केन्द्रीयता होइन, अर्को सिद्धान्त भन्न हामीले भनेका छैनौँ, होइन। त्यसो भएको हुनाले नीतिको हिसाबले, सिद्धान्तको हिसाबले हामी लोकतान्त्रिक छौँ, हामी प्रजातान्त्रिक छौँ। अब जहाँसम्म तपाईँले पार्टीभित्रको कुरा गर्नुभयो, त्यो पार्टीभित्र पनि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने, तपाईँ हुनुहुन्छ नि, तपाईँलाई कस्तो लाग्छ भने म एकदम सधैँ स्वस्थ हुनुपर्छ, सधैँ राम्रो हुनुपर्छ, सधैँ ठिक हुनुपर्छ, होइन भन्ने लाग्छ नि। तर कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ टाउको पनि दुख्छ, कहिलेकाहीँ आँखा दुख्छ, कहिलेकाहीँ कान दुख्छ, होइन, कहिलेकाहीँ एकदम कस्तो कस्तो अप्ठ्यारो हुन्छ, बिरामी भयो जस्तो लाग्छ, बिरामी पनि होइन्छ, होइन। त्यसो भएको हुनाले कहिले कुनै समयमा यस्तो हुन सक्छ, होइन, यस्तो हुन सक्छ, यो भएको होला कतै। तर म के ठान्छु भने जनताको बहुदलीय जनवादले जो मान्यता स्थापित गरेको छ त्यो मान्यताबाट हामी बाहिर जान सक्दैनौँ।
बाहिर जान सक्दैनौँ। तपाईँले कस्तो बडा गजबको कुरा गर्नुभयो, यहीँनिर मैले जोडेँ। विधान अधिवेशन आउँदैछ, पूर्व राष्ट्रपति असारको 15 कि 14 गते म पार्टीमा फर्किएँ भन्नुहुन्छ, तपाईँको केन्द्रीय कमिटी बैठकले त्यसलाई ब्रेक गर्छ, तपाईँ आउनु हुँदैन, तपाईँ आफ्नो यथास्थानमा बस्नुहोस् भन्छ र मलाई च्यासलले अन्याय गर्यो भनेर पूर्व राष्ट्रपति हिँड्नुहुन्छ। अहिले हिजो मात्रै सुनेको छु ठाउँ ठाउँमा नेता कार्यकर्ताले चाहिँ स्वागत गरेका छन्, 51 केजीको माला लगाइदिए रे है पूर्व राष्ट्रपतिलाई। यता तपाईँको अध्यक्ष भन्नुहुन्छ उहाँमा त्यो क्षमता छैन, उहाँ हार्नुहुन्छ, किन लड्ने हो, पर्दैन लड्न, खुरुक्क आफ्नो ठाउँमा बस्नुहोस्। अब मलाई बताउनुहोस् यो विवाद के हो, सुल्झिन्छ? तपाईँले लोकतान्त्रिक जब मार्क्स लेनिन जति कुरा गर्नुभयो नि, भनेको पार्टीमा के हुँदैछ?
अब म त्यो अध्यक्ष लड्ने, हार्ने, जित्ने ठाउँतिर म जाँदै जान्न अहिले, होइन।
किन?
म किन जान्न भने उहाँको अहिले पार्टी केन्द्रीय कमिटीले मतलब सदस्यता नवीकरण नगर्ने भन्ने कुरा गरेको छ। पहिला त सदस्य हुनु पर्यो अन्य त्यहाँ जाने हो, अहिले त सदस्य रोकिएको छ होइन। त्यसले गर्दा मलाई के लाग्छ भने केन्द्रीय कमिटीले गरेको निर्णय साँचो हो, तपाईँले ठिक भन्नुभयो, केन्द्रीय कमिटीले निर्णय गरेको छ। तर हाम्रो कानुनले पूर्व राष्ट्रपति के अरे चाहिँ नि सक्रिय राजनीतिमा आउनु हुँदैन भनेर भनेको छैन, उपराष्ट्रपति आउनु हुँदैन भनेर भनेको छैन, संविधानले भनेको छैन। संविधान बनाउँदाखेरि न्यायाधीशहरू चाहिँ अब खास खास ठाउँमा चाहिँ न्यायाधीशलाई जिम्मेवारी दिन सकिन्छ, तर अरू ठाउँमा न्यायाधीशहरू जान पाइँदैन, त्यो कानुनमा लेखिएको छ। संविधान बनाउँदाखेरि हामीले त्यो थाहा नपाएर, भुलेर, नजानेर होइन राष्ट्रपति उपराष्ट्रपतिहरू चाहिँ सक्रिय राजनीतिमा आउन अथवा अरू कुनै पेसा व्यवसायमा जान पाइँदैन भनेर त्यो भुलेर नलेखे होइन। दुनियाँभरि अभ्यास के छ भने राष्ट्रपति त निश्चित अवधिसम्म मात्रै मान्छे हुन्छ, एक हुन्छ, एक काल दुई काल, एक काल एक कार्यकाल दुई कार्यकाल हुन्छ नै।
त्यो बेला पार्टी परित्याग गरे हुन्छ। हो, यही कुरा मैले बुझेँ, आम जनताले बुझे, ठ्याक्कै बताउनुहोस् न।
मलाई भन्न दिनु न।
त्यसो भए तपाईँको अध्यक्षले के भन्नुभयो भने यसभन्दा अगाडि पनि बोलिसक्नु भएको छ, पूर्व राष्ट्रपति आउन सक्छन् राजनीतिमा, गर्न सक्छन्, तर अहिले के हो भने हुँदैन भन्नुभएको छ नि। भनेको त्यो एउटा तब्का छ जुन तब्काले पूर्व राष्ट्रपतिलाई पार्टी प्रवेशमा रोक लगाइराखेको छ। यो किन भइराखेको छ पार्टीभित्र?
त्यही त म अलिकति आउँदैछु कि न, सोझै बोल्छु।
घुमाएर नबोल्नुहोस्, ठ्याक्कै बोल्नुहोस्।
दुई कार्यकाल हाम्रो संविधानमा छ। राष्ट्रपति भएर निस्किसकेपछि कोही मान्छे युनिभर्सिटीमा पढाउन जाला, हामीले तपाईँ जान पाउनुहुन्न किनभने राष्ट्रपति भइसक्नु भएको छ भन्न पाइन्छ। कोही मान्छेले म व्यापार गर्छु भनेर कम्पनी खोल्ला, तपाईँले पाउनुहुन्न भन्न पाइन्छ। कोही मान्छे कानुनको ज्ञाता होला, म फर्म चलाएर चाहिँ मतलब वकालत गर्छु भनेर भन्ला, पाइन्छ। कोही मान्छे राम्रो लेखन कला भएको मान्छे होला, म लेख्छु, साहित्यलाई योगदान गर्छु भनेर उसले गर्न सक्छ। कोही मान्छे मेरो फाँट राजनीति हो, म राजनीतिबाटै आएको हो, जस्तो विद्या भण्डारी, उहाँ राष्ट्रपति हुनुभन्दा अगाडि त उपाध्यक्ष हुनुहुन्थ्यो नि पार्टीको, होइन, उपाध्यक्षबाट जानुभएको। त्यसो भएको हुनाले म राजनीतिबाटै आएको हो, मेरो ज्ञान, सिप, क्षमता होइन, मेरो अनुभव राजनीतिमै छ, म राजनीतिमा बसेर चाहिँ योगदान गर्छु भनेर भन्दाखेरि त्यसलाई हामीले अन्यथा ठान्नु हुँदैन भन्ने म ठान्छु, होइन।
होइन, अन्यथा ठान्न हुँदैन भनेको होइन के, नआउनुहोस् भनियो के, निर्णय नै त्यही भयो।
र हो, म त्यही भन्दैछु, म त्यहीँ आउँदैछु। त्यो निर्णय भएको छ र त्यो निर्णय चाहिँ पार्टीले मलाई लाग्छ यो सच्याउँछ, किनभने यसले पार्टीलाई प्रकारान्तरले फाइदा गर्दैन भन्ने म ठान्दछु, होइन।
भनेको के गर्छ? दुई धारमा लैजान्छ, पार्टी छुट्टै टुक्रिन्छ, के हुन्छ?
होइन, हुँदैन, टुक्रिँदैन, पार्टी टुक्रिँदैन। हाम्रो इतिहास कस्तो छ भने एउटा बिन्दुमा हामीले गरेको निर्णय होइन अर्को बिन्दुमा पुगेपछि त्यसलाई हामीले सच्याउने गरेका छौँ, होइन, यस्तो हाम्रो इतिहास छ। त यो विषय पनि पार्टीले यसलाई रिथिङ्क गर्न जरुरत छ। त्यो किन गर्न जरुरत छ भने एमालेको चाहिँ जो भविष्य छ होइन, एमालेप्रतिको जुन जनविश्वास छ, एमालेको जुन स्ट्रेन्थ छ, त्यो स्ट्रेन्थलाई अझ बढाउनको निमित्त होइन, एमालेलाई अझै एकताबद्ध पार्नको निमित्त हामीले चाहिँ यो काम गर्नुपर्छ। अर्को पनि छ, अर्को हामी के भन्दैछौँ भने नेकपा एमाले माथि चाहिँ चौतर्फी घेराबन्दी छ होइन, यसमाथि प्रहार भइरहेछ, यो विभिन्न बेला देखिन्छ पनि। त यदि यसो हो भने, यो हो र यो हो भने यसलाई परास्त गर्नको निमित्त पहिला त पार्टीभित्र एकदम युनिटी चाहियो नि, एकताबद्ध चाहियो।
त्यसका लागि विद्या भण्डारीलाई प्रयोग गरियो, यो राम्रो भएन, पार्टी राम्रो हुँदैन, उहाँले सक्नुहुन्न, उहाँ प्रयोग भइराख्नु भएको छ, वरिष्ठ उपाध्यक्ष पनि बिग्रनु भयो। तपाईँको नेतृत्वको आवाज बोल्या म
त्यस्तो होइन, नै त्यस्तो त तर्क गर्नु हुँदैन, मलाई तर्क त्यस्तो हुन्छ जस्तो लाग्दैन। अनि गर्न सुन्नु न, गर्न सक्नुहुन्न अयोग्य त्यस्तो भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ।
हुन्छ जस्तो तपाईँले सुन्नु भएको छैन? गरिसक्नुभयो त
अनि राष्ट्रपति हामीले अयोग्य मान्छेलाई बनाएको, राष्ट्रपति गर्न सक्ने मान्छेलाई बनाएको, के राष्ट्रपति भन्ने पद हामी राष्ट्रपतिको चाहिँ यति धेरै महिमा मण्डित गरिरहेछौँ पूर्व राष्ट्रपतिको, अनि हामी नै एट the same time के भनिरहेछौँ भने अनि गर्न नसक्ने मान्छे राष्ट्रपति, गर्न नसक्ने मान्छे भन्न भनियो भने त्यसको के अर्थ लाग्छ भन्नुहोस् त। त्यसो भए जसले भनेको भए पनि यस्तो कुरा भन्नु हुँदैन, गलत कुरा हो।
तपाईँको अध्यक्षले भने।
नै मैले भनिनँ, म नाम कसैको लिनँ, मैले कसैको नाम लिनँ त यो भन्नु म मिडियाहरूमा पनि देखिरहेको छु नि त, अरू विभिन्न मान्छेले भनिरहेको छ नि।
तर एउटा कुरा हो, यहीँनिर मैले तपाईँलाई ठ्याक्कै प्रश्न गर्न खोजेको, केन्द्रीय कमिटी बैठकले के भन्यो भने अब उपरान्त पूर्व राष्ट्रपतिका बारेमा सञ्चार माध्यममा कोही नेता बोल्यो भने उसलाई स्पष्टीकरण सोधिनेछ, आशय त्यही थियो नि होइन? तर जसले त्यो निर्णय गर्यो त्यही व्यक्ति नै पूर्व राष्ट्रपतिका बारेमा बोल्दै हिँडिराखेको छ। तपाईँहरूले यसलाई कसरी लिनुभएको छ? एमालेको एकदम तपाईँहरू त पोलिट ब्युरो सदस्य, अलिकता बुद्धिजीवी पनि हुनुहुन्छ, जसले निर्णय गर्यो त्यसलाई कार्यान्वयन नगरेर ऊ आफै बोल्दै हिँडिराखेको छ, पूर्व राष्ट्रपति आउन हुँदैन, पूर्व राष्ट्रपति यस्तो, उहाँ यस्तो हुन्छ, हार्नुहुन्छ, अहिले उठे पनि हार्नुहुन्छ, भोलि उठे पनि हार्नुहुन्छ, वाइघातको यो विवादमा परेर। यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यो यसरी यसलाई चर्चाको विषय बनाउनु जरुरत छैन, होइन? तपाईँले अघि पनि भन्नुभयो नि, जो बाहिर जानुभएको छ मान्छेहरू, साथीहरू आइरहेछन्, साथीहरूले विभिन्न कुरो भनिरहेछन्, स्वागत गरिरहेछन्। यसको अर्थ के बुझ्नु पर्यो भने विद्या भण्डारीको सदस्यता कायम हुनुपर्छ भन्ने जनमत त रहेछ नि, होइन? त्यो ढङ्गले बुझ्नु पर्यो के। अब त्यसो भएको हुनाले कसले के भन्नुभयो, कसो बोल्नुभयो त्यो म त्यतातिर जान चाहन्न। मेरो एउटै मात्रै कुरा के छ भने हाम्रो इतिहासमा हामीले कतिपय निर्णयहरू रिथिङ्क गरेका छौँ, होइन, पुनर्विचार गरेका छौँ, होइन? कहिलेकाहीँ गरेका निर्णयहरूलाई हामीले उल्टाएका पनि छौँ। त्यसकारण यो विषय मैले अघि चर्चा के गरेको भने, होइन,
उल्टाएका छौँ, पर्खनुहोस्, स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी, पर्खनुहोस् है, यी तीन तहबाट तपाईँ पनि पोलिट ब्युरोमा हुनुहुन्छ होइन? अस्ति पोलिट ब्युरोमा विद्या भण्डारीको विषय उठ्याएको थियो कि 70 वर्षे उम्मेदवार 2 वर्षे कार्यकालका विषय उठ्याएको थिए?
अब
नढाँटिकन भन्नुहोस् है।
मैले ढाँट्ने भन्दा पनि पोलिट ब्युरोको बैठकभित्र उठेका सबै कुरा त मैले भन्न सक्दिनँ यहाँ, बुझ्नु भएन? विभिन्न मान्छेले, विभिन्न साथीहरूले विभिन्न ढङ्गले विभिन्न विषय उठाउनु भयो।
तर मेन विषय के उठ्याएको थियो भन्न खोज्या?
पोलिट ब्युरोको विषय भनेको अथवा चाहिँ सचिवालयको विषय भनेको यिनै मात्रै थिएनन्, होइन? धेरै विषयहरू थियो, त्यसमध्ये यी विषयहरू पनि उठेका हुन्।
भनेको राष्ट्रपतिको विषय पनि उठेको हो,
उठेको यसमा कसले के भन्यो, कसो गर्यो त्यो अहिले म जान्न, किनभने त्यो एउटा सीमारेखा हुन्छ।
म त्यतातिर गइनँ। भनेको राष्ट्रपतिको विषय, पूर्व राष्ट्रपतिको विषय उठेको थियो।
पूर्व राष्ट्रपतिको विषय चाहिँ नि सदस्यताको बारेमा उठेको थियो। त्यहाँ कस्तो उठेको थियो, कस्तो भएको हो भने पूर्व राष्ट्रपतिको त सदस्यता पहिले नवीकरण भइसकेको थियो, होइन त? उहाँ जब राष्ट्रपतिबाट रिटायर भएर आउनुभयो, आइसकेपछि उहाँले चाहिँ नि सदस्यता नवीकरण गर्नुभयो, अनि पछि यो वर्षको पनि नवीकरण गर्नुभयो, होइन? 2 वर्ष 2.5 वर्ष यस्तै भयो होला। अब नवीकरण गरिसकेपछि त्यो नवीकरण गरेका कुरा त पार्टीका नेताहरूले भन्नुभएको छ। सङ्गठन विभागको प्रमुख चाहिँ नि हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य हुनुहुन्छ, होइन? उहाँको जानकारीमा यो कुरो भएको छ। अब मैले सुनेअनुसार म स्थायी कमिटीमा त छैन, स्थायी कमिटीभित्र यो विषय छलफल भएको छ, उठेको छ र यो नर्मल कुरा हो, स्वाभाविक कुरा हो। हिजो पार्टीकै नेता हुनुहुन्थ्यो, हामीले निर्णय गरेर पठाएको राष्ट्रपतिमा, फर्केर आउनुभयो। अब अहिले चाहिँ नि सदस्यता नवीकरण गर्ने कुरा त स्वाभाविक हो भन्ने कुरा त्यहाँ भएको छ, होइन? यो सबै कुरा भइसकेपछि
भनेको अध्यक्षले त अहिले पछिल्लो समय के भन्नुभएको छ, एउटा कर्मचारीलाई ललाइ फकाइ गरेर त्यसले मिस्टेक गर्यो होला, काम त्यो नवीकरण गरे हुन्छ, नवीकरणै भएको छैन भन्नुभएको छ त फेरि।
अब त्यो किन कसरी भन्नुभएको म जान्दिनँ, म त्यो यसमा म धेरै प्रवेश गर्न चाहन्न। र हाम्रो अध्यक्षले पनि अलि पहिला भन्नुभएको छ, करिब 1.5-2 वर्ष अगाडि, होइन, राष्ट्रपति राजनीतिमा आउन किन हुँदैन, होइन, आउन सक्छ भन्ने त्यो पनि भन्नुभएको छ।
त्यसो भए होइन, त्यो बेलाको बोली र अहिलेको बोली, राष्ट्रपतिको नवीकरण, सदस्यता नवीकरणको विषय जुन निर्णय भएको छ, पोलिट ब्युरोमा तपाईँ कुरा गर्नुभयो, भनेको अहिले नेतृत्वले जसरी बोलिराखेको छ नि, यो किन, यो के कारणले यस्तो भइराखेको छ?
अब के होला भन्दाखेरि राष्ट्रपति चाहिने पार्टीको नेतृत्वमा प्रतिस्पर्धा गर्ने भन्ने बाहिर जो चर्चा चल्यो, होइन, यो कारणले गर्दा भएको होला जस्तो मलाई लाग्छ। तर यो अहिलेको विषय नै होइन। सदस्यतै मतलब कायम गरिएको छैन, सदस्यतै रोकिएको छ भने उहाँले प्रतिस्पर्धा गर्ने कुरै हुँदैन। सदस्यता कायम गरेपछि पनि सधैँ के प्रतिस्पर्धा हुन्छ, सहमतिको साथ जान सकिन्छ नि, सहमतिको साथ पनि जान सकिन्छ।
अब भन्नुहोस् है, सदस्य सहमतिका साथ सदस्यता रोकिएको अवस्था छ, तर विद्याजीले थापा गाउँमा सम्पर्क कार्यालय खोल्नु भएको छ र उहाँ देश दौडामा हुनुहुन्छ। हिजो मात्रै मध्य प्रदेशमा त मैले भनिहालेँ 51 केजीको माला। तपाईँले भन्नुभयो इतिहासमा यस्तो पाना पनि छन् जुन गरेका निर्णयलाई हामीले उल्टाएका छौँ। यो उल्टाउने समय छ। 20 देखि 22 सम्म तपाईँहरूको विधान अधिवेशन छ, होइन? गर्नुहुन्छ के अब?
अब यस्तो हुन्छ, अब यो विधान महाधिवेशन जो आयोजना गरिएको छ, विधान महाधिवेशनमा पनि यो छलफलको विषय बन्ला, होइन, कुराकानी होला नै होला।
कसरी छलफलको विषय बन्छ? पार्टी सदस्यतै नभएको व्यक्ति कसरी जानुहुन्छ तपाईँहरू?
यस्तो छ नै, यस्तो छ नै, विधान नै विद्या भण्डारीजी नै नजानु होला, अरू त साथीहरू त जालान् नि, होइन, जो विधान महाधिवेशनको प्रतिनिधि छन् उहाँहरू त जानु होला। तपाईँलाई एउटा चाहिँ मतलब सूचनाको लागि मैले भनौँ, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू सुरेन्द्र पाण्डे र युवराज ग्यावालीले यो बारेमा फरक मत पनि दर्ज गर्नुभएको छ, होइन।
छ।
अब यो विषय पनि म त्यहाँ उठ्ला, होइन त, त्यहाँ उठ्ला।
र अरू साथीहरू पनि उठाउलान्, त्यहाँ छलफल होला। मैले उठाउन खोजेको कुरा के मात्रै हो भने, अघि पनि म भन्दै थिएँ, मैले पुरा गर्न पाइनँ, जो हामीमाथि चौतर्फी आक्रमण भइरहेको छ, एमालेलाई कमजोर पार्ने प्रयत्न भइरहेको छ, त्यो राष्ट्रिय पनि होला, त्यो अन्तर्राष्ट्रिय पनि होला भन्ने हाम्रो यदि निष्कर्ष हो भने त्यसलाई परास्त गर्ने सबभन्दा महत्त्वपूर्ण उपाय के हो भन्दा नेकपा एमाले एकढिक्का हुने हो नि त, होइन? त्यसलाई प्रहार गर्नको निमित्त नेकपा एमाले एकजुट हुनुपर्छ, होइन?
त्यसको डिफेन्सका लागि पनि
नम्बर एक, त्यसको डिफेन्सको लागि नम्बर एक। नम्बर दुई, अनि बाहिर चाहिँ जो हामीसँग अलिकति नजिक सद्भाव राख्ने शक्तिहरू छन् ती शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ, किनभने हामीले त राष्ट्रिय र अन्तर्राष्ट्रिय दुइटै रूपमा हामीमाथि जो घेराबन्दी गरिएको छ त्यसलाई परास्त गर्नुपर्ने छ नि, होइन? त्यो घेराबन्दीबाट हामी निस्किनु पर्ने, उम्किनु पर्ने छ नि। उम्किनको निमित्त हतियार त चाहिने होला नि, चाहिएन? त्यो हतियार भनेको पार्टीको आन्तरिक एकता र अरू मतलब वरपर रहेका जो हामीप्रति सपोर्टिभ शक्तिहरू छन् उनीहरूसँग चाहिँ त उनीहरूलाई नजिक राख्ने यो काम गर्नुपर्छ। यदि यो कुरा हो भने अनि तपाईँ अहिले हामी यत्रा यत्रा एजेन्डा छन्, यत्रा इस्यु छन्, अनि विद्या भण्डारीको चाहिँ मतलब इस्यु उठाएर त्यसमा विवाद केन्द्रित गर्ने कुरा हुन्छ। अहिले तपाईँले मैले भनौँ संसार ग्लोबल पोलिटिक्स मतलब के अरे चेन्ज हुँदैछ, विश्व व्यवस्था परिवर्तन हुँदैछ। त्यो परिवर्तित भएको विश्व व्यवस्थाको असर हामीलाई के हुन्छ, हामीलाई के पर्छ, होइन? यो बारेमा हामीले छलफल गर्नुपर्छ। यसको सकारात्मक कुरा के हो, हामीले त्यो सकारात्मक कुरालाई कसरी ग्रास्प गर्ने?
यी सैद्धान्तिक कुरा भयो, इन प्र्याक्टिकल्ली जाउँ न त्यहाँनिर भनेको नोट अफ डिसेन्ट टाइपको ईश्वर पोखरेल, युवराज गेवाली र सुरेन्द्र पाण्डेले गर्नु भएको छ, विद्या भण्डारी हिँडिराख्नु भएको छ।
नै मैले भन्दैछु कि
अब हिजो कि अस्ति मात्रै उपमहासचिवले एउटा कुरा भनेको अहिले जुन प्रतिष्ठान छ त्यो प्रतिष्ठानको अध्यक्षले के भन्नुभयो भने विद्या भण्डारी आउनु हुँदैन, यदि यो विषय प्रवेश पायो, एजेन्डाहरूमा छलफल भयो र सहमति जुटेन भने लोकतान्त्रिक विधिमा पनि पार्टी जान्छ विधान अधिवेशनमा। तर जाँदाखेरि तपाईँ सुन्नुहोस् है, भाषा सुन्नुहोस् है, जाँदाखेरि अब 11औं महाधिवेशनका लागि तयारी हुने समिति होइन, सदस्य होइनन्, 10औं महाधिवेशनमा जो सहभागी थिए उनीहरूले चाहिँ लोकतान्त्रिक विधिमा भाग लिन्छन्, सहमति गर्छन् र त्यो विषय टुङ्ग्याउँछन्।
हो
यसको अर्थ र तपाईँको नेतृत्व बोलेको अर्थ र यताको नोट अफ डिसेन्ट, यो हेर्दाखेरि पार्टी एक ढिक्का छ, एकता कायम छ कि दुई शक्ति सङ्घर्ष सुरु भयो?
त्यसलाई त्यसरी नबुझौँ, दुई शक्ति सङ्घर्ष होइन।
कसरी बुझौँ त?
कुरा कसरी बुझौँ भने जे हो त्यही बुझौँ के भयोभन्दा बढी बुझ्नु हुँदैन। अहिले विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीज्यूले सदस्यता नवीकरण गर्नुभयो, त्यो गरेको 2 वर्ष भयो नै गर्नुभयो, त्यो गर्नुभयो गर्नुभयो गर्नुभयो, त्यो गर्नुभयो, उहाँसँग मिल्छ,
गर्नु भएको छैन, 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 गर्नु भएको छैन।
त्यो गर्नुभयो, गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ।
तपाईँको अध्यक्षले भनेको
किन गर्नुभएको छ भने पार्टीको महासचिवले त्यही कुरा बोल्नु भएको छ सार्वजनिक मिडियामा। हाम्रो पार्टीभित्र नीतिको नेतृत्व अध्यक्षले गर्ने, सङ्गठनको नेतृत्व महासचिवले गर्ने, यो परम्परा हो, होइन? जब महासचिवले त्यो कुरो उहाँको नवीकरण भइसकेको छ भनेर भन्नुभएको छ, नभएको कुरो त पक्कै भन्नु भएन महासचिवले, होइन? उहाँले भएको छ, उहाँसँग स्लिप होला, मैले सुनेको स्लिप छ, होइन?
होइन। अहिले त तपाईँको महासचिवले बोली फेरिसक्नुभयो।
अहिले के फेर्नुभयो छोडिदिनुहोस् न, यो यत्र चाहिँ मतलब सदस्यता नवीकरण गरिसकेपछि जे बोल्नु भएको छ त्यसको कन्टिन्युटीमा हेर्न परेन।
नेतृत्वले बोलेको कुरालाई गलत हो भन्ने त हामीले,
नै होइन, मैले त्यो भनिनँ, तर
महासचिवले बोलेको कुरा गलत हो भन्ने छैन, छैन।
उहाँको सदस्यता नवीकरण भएको छ, भएको छ, कसले भनेको छैन भनेर त होइन।
कर्मचारीलाई धोका दिएर नवीकरण गरेको सदस्यता नवीकरण हुन्छ?
हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नु न, तपाईँको मतलब के अरे काशीनाथ अधिकारी सङ्गठन विभागको प्रमुख कर्मचारी हो कि उहाँ चाहिँ मतलब कसैले यसो लुटुपुटु पार्ने बित्तिकै लटपटिएर चाहिँ ल ठिक छ भनेर भन्ने मान्छे हो र?
पार्टीमा छलफल हुन पर्दैन?
होइन नि।
त्यसो भए विद्या भण्डारी ठिक कि तपाईँको नेतृत्व महासचिव ठिक भनेको के? पदाधिकारी ठिक कि नेतृत्व विद्या भण्डारी?
अहिले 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 यो यसमा प्रवेशै नगरौँ।
किन नगरौँ? जनतालाई बताइदिनुहोस् न।
प्रवेश गर्ने कुरा कहाँ हो भने विद्या भण्डारीको सदस्यता जो छ नि त्यो चाहिँ तपाईँको त्यो जो निर्णय गरिएको छ त्यो निर्णयलाई सच्याउनुपर्छ र विद्या भण्डारी पार्टीको जो नवीकरण गर्नुभएको छ त्यसलाई कायम गर्नुपर्छ। कुरा यति त हो नि।
नवीकरणै गर्नु भएको छैन, कस्तो तपाईँ नवीकरण नवीकरण भन्नुहुन्छ? अध्यक्ष तपाईँको अध्यक्षले छैन, कर्मचारीलाई ललाइ फकाइ गरियो, पार्टीमा छलफलै भएको छैन, उहाँ त्यसै आएर हुन्छ राष्ट्रपति जस्तो मान्छे। मान्नुहोस् कि म एमाले कार्यकर्ता साँच्चै हो कि मैले त मान्नु पर्यो नि त।
नवीकरणै भएको छैन, तपाईँले सदस्यता नवीकरण गरिदिन पर्यो, फिर्ता लिन पर्यो भनेर हुन्छ र?
नै उहाँसँग त्यो
पार्टी अध्यक्षको कुरा हामीले मान्ने कि नमान्ने?
नवीकरण गरे त बिल होला नि, नवीकरण गरेर त भरपाई होला नि। हामीले पनि नवीकरण गर्दा पार्टीको नवीकरण कसरी गरेको भन्दा पार्टीलाई हामीले लेबी तिर्छौँ होइन, त्यो लेबी तिरेको बिल दिन्छ पार्टीले होइन, त्यो अनि चाहिँ उता इन्ट्री हुन्छ, त्यही आधारमा म सदस्य भनेर भन्ने त हो नि होइन। त्यही आधारमा मैले चाहिँ मतलब परिचय पत्र पाउँला, सदस्यताको कार्ड पाउँला, त्यही आधारमा चाहिँ मैले म एमालेको सदस्य हुँ भनेर भनौँला। त्यस्तै उहाँले पनि गरे हो, त्यस्तै गरे हो।
भनेको अहिले जति पनि कुराहरू भइरहेका छन् र विगतमा जति पनि कुरा भइरहेका छन्, विद्या भण्डारी आइसकेपछि हाम्रो विरासत खोसिन्छ भनेर महासचिव पनि, अध्यक्ष पनि र त्यससँग रिलेटेड पदाधिकारीहरू पनि अत्तालिएको अवस्था हो। त्यसो भए एमालेमा
मैले त्यस्तो भन्दिनँ, मैले के मात्रै भन्छु भने के विद्या भण्डारीको सदस्यता कायम गर्दाखेरि कोही साथीहरू डराउनु पर्ने जरुरत छैन।
भन्नुहोस् न।
पार्टीमा त संवाद हुन्छ, छलफल हुन्छ, मैले त्यो भन्दिनँ, त्यो मैले गर्दिनँ।
होइन, जरुरत छैन कि डराएका छन् भन्नुहोस् न बरु, त्यो शब्द प्रयोग गर्नुहुन्न।
तपाईँले भनेर मैले त्यही शब्द प्रयोग गर्नुपर्छ भन्ने छैन, गर्दिनँ।
तर घुमाइ फिराइ त्यही हो नि।
मैले के भन्छु भने विद्या भण्डारी आउने बित्तिकै विद्या भण्डारीसँग त छलफल पनि त होला नि होइन, उहाँको सदस्यता कायम गर्ने बित्तिकै छलफल पनि होला, फेरि पनि होला, छलफल होला, निष्कर्ष निस्केला होइन, पार्टीभित्र के जिम्मेवारी लिने होइन नलिने कि भन्ने कुरा पनि त्यहाँ होला, सारा कुरो होला नि।
छलफल भएको होइन र च्यासलमा?
यो त च्याप्टर क्लोज त भएको छैन नि अहिले। अब चाहिँ तपाईँको के भन्नु हुँदैन भने उहाँ
सदस्यता नवीकरणै रोकिसकेपछि च्याप्टर क्लोज भएन र?
नै मैले भनेको सदस्यता रोकेको कुरा छ, यो छलफलको च्याप्टर त क्लोज भएको छैन नि। ल एकछिन मानौँ विद्या भण्डारीको सदस्यता कायम गरियो होइन, अनि विद्या भण्डारीको सदस्यता कायम गर्ने बित्तिकै अनि अध्यक्ष भइहाल्ने हो, अध्यक्ष भइहाल्ने हो र?
छैन छैन। तपाईँलाई लाग्छ पख्नुहोस् न, विद्या भण्डारीको सदस्यता नवीकरणको च्याप्टर क्लोज हुन्छ, यसले समाधान पाउँछ, विद्या भण्डारीले सदस्यता नवीकरण उहाँको हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ अहिले?
अब मैले अघि भने यसको चाहिँ के गर्नुपर्छ भने पार्टीको हितमा हामीले निर्णय गर्ने हो, पार्टीको हितमा, आन्दोलनको हितमा त्यसमा निर्णय गर्ने हो।
त्यसो भए पोलिट ब्युरोले, स्थायीले, केन्द्रीय कमिटीले के निर्णय गरे त त्यसो भए?
मलाई कम्प्लिट गर्न दिनु न, पार्टीको हितमा गर्ने हो, त्यो भएको छ, तपाईँले भनेको कुरा सत्य हो, तर यसमा पुनर्विचार गर्नुपर्छ, यही कुरा हो।
पुनर्विचार कसले गर्ने हो?
तिनै कमिटीले गर्छ नि
जसले निर्णय गरेका छन्।
होइन। हाम्रो कुनै एउटा निकाय जस्तो त्यो स्थायी कमिटी हुनसक्छ, त्यो पोलिट ब्युरो हुनसक्छ, त्यो केन्द्रीय कमिटी हुनसक्छ, अथवा त्यो विधान महाधिवेशन पनि हुनसक्छ।
हो, यताबाट त सबै टुङ्गिसक्यो सर, अब धेरै दिन बाँकी छैन हामी कुराकानी गर्दै। 20 देखि 22 3 दिनको कुरा छ नि। त्यस दिन के हुन्छ भनेको जसले निर्णय गर्यो तिनीहरूको अभिव्यक्ति त तपाईँहरू सुनिराख्नु भएको छ। विद्या भण्डारी नो इन्ट्री, ब्रेकै छ, वालै लागिसक्यो के। अब त्यो वाल भत्काउने उपाय कहाँनिर छ भनेको के? बोलेको बोलै हुनुहुन्छ त, कसरी भत्काउनुहुन्छ?
त्यो यसलाई वाल नभनौँ, एउटा निर्णय हो यो, होइन, निर्णय हो। त्यो निर्णय औपचारिक ढङ्गले गरिसकेपछि त्यो निर्णयलाई करेक्सन पनि औपचारिक ढङ्गले गर्नुपर्छ होइन।
कसले गर्ने, कसले गर्ने?
त्यही त मैले भने नि अघि, यो तिन चारवटा छन् कि हाम्रो, तपाईँले इतिहास हेर्नु न, नेकपा एमालेको इतिहास के छ भने एउटा
हेरेछु, त्यही भएर सोधिराखेको छु के भनेको विद्या भण्डारीलाई पर्खनुहोस् न, विद्या भण्डारीलाई जसरी तपाईँले निर्णयबाट मैले अघि वाल भने वाल नभन्नुहोस् भन्नुभयो तपाईँले, वालै त हो नि सर, आउनै नदिने भनेको के हो त? गएको ठोकिन्छ, को कोसँग ठोकिनु पर्ने थाहा छ तपाईँलाई? अध्यक्षसँग ठोकिनु पर्ने, महासचिवसँग ठोकिनु पर्ने, उपमहासचिवसँग ठोकिनु पर्ने, स्थायी कमिटीसँग ठोकिनु पर्ने, पोलिट ब्युरोसँग ठोकिनु पर्ने, केन्द्रीय कमिटीसँग ठोकिनु पर्ने। अब विधान जानलाई त त्यो सबै पार गर्नु पर्यो नि, कोही पनि छैन, सबै वाल लगाइराखेको छ। अब कसरी इन्ट्री हुन्छ, कसरी रिथिङ्क हुन्छ, कसरी रिन्यू हुन्छ?
त्यही त म अघिदेखि तपाईँलाई यही कुरो बताइरहेको छु क्या। यस्ता कतिपय निर्णयहरू हिजो हामीले गरेका छौँ होइन, पुरै एब्सोल्युट मेजोरिटीले गरेको छ, कतिपय त सर्वसम्मति पनि भएको होला, तर समयक्रममा त्यसलाई चाहिँ यो गल्ती भएछ है, बेठिक भएछ भनेर सच्याइएको छ एक, होइन।
सच्याइएको छ
यो सच्याउन सकिन्छ,
भनेको सच्चिन्छ,
सच्याउनु पर्छ, सच्याउनु पर्छ होइन, सच्याउनु पर्छ, म सच्याउनु पर्छ भन्छु कि यदि एमालेको हित एमालेलाई
सच्चिन्छ। सच्चिएन भने के हुन्छ?
अब सचिएन भने के हुन त के हुँदो रहेछ सचिएन भने होइन। अब विद्या भण्डारीले मलाई म माथि अन्याय भयो भनेर भन्नु होला, अरू कतिपय मान्छेले मलाई अन्याय गर्यो भनेर भन्नु होला होइन, भन्नु होला होइन।
होइन, अन्याय गर्यो भन्ने सम्पर्क कार्यालय छुट्टै खोल्ने यस्तो पनि हुन्छ र?
फेरि त्यो नै त्यो सम्पर्क कार्यालय चाहिँ के हो भने एकदम
राष्ट्रपति भइसके मान्छे थपक्क नबसेर पार्टीमै आउँछु भन्नुपर्छ र? सम्पर्क कार्यालय नै खोल्नुपर्छ र?
यो बारेमा त सुरुमै चर्चा गरिहालियो। जहाँसम्म सम्पर्क कार्यालय चाहिँ मैले बुझेको, सम्पर्क कार्यालय मैले बुझेको के हो भने मदन भण्डारी अहिले मदन भण्डारीको यो फाउन्डेसन होइन, एउटा हिरक महोत्सव मनाउने एउटा समिति बनाएको छ होइन।
फाउन्डेसन हिरक महोत्सव।
डोरमणि पौडेलजी त्यसको चाहिँ नि संयोजक हुनुहुन्छ। डोरमणि पौडेलजीको संयोजकत्वमा समिति जो बनेको छ त्यसले देशव्यापी रूपमा वर्षभरि कार्यक्रम आयोजना गर्ने कुरा गरेको रहेछ। हो, त्यसको कार्यालय खोलेको हो, त्यो अर्को केही कुरा होइन।
ठिक छ, त्यो एउटा यो फेस सेभिङको कुरा भयो।
त्यो
नेताहरू त खुलेर बोल्नु भएको छ नि, अरुणजी तपाईँ खुल्नु भएको छैन, आफ्नो ठाउँमा छ, तर केही नेता त खुल्नु भयो नि।
केमा
थापा गाउँ सम्पर्क कार्यालय राष्ट्रपतिलाई अन्याय भयो, च्यासलले अन्याय गर्यो, नेतृत्वले अहिले यस्तो गरेको छ, बेरियर लगाइदियो, यो एकदमै राम्रो भएन, लोकतान्त्रिक होइन, यो अधिनायक भयो, तानाशाह भयो, नेकपा एमाले यस्तो पार्टी हुँदै होइन, यसले पार्टीलाई क्षयीकरण गर्छ, खुला रूपमा बोलिराख्नु भएको छ त तपाईँहरू किन डराइराख्नु भएको छ भने बोल्न?
डराएकै होइन त। योभन्दा बेसी तपाईँले के भन्नु पर्यो भन्नुहोस् त, के भन्नु पर्यो? विद्या भण्डारीको नवीकरण भएको सदस्यता कायम हुनुपर्छ,
तपाईँहरू कायम हुनुपर्छ भन्नुहुन्छ, उहाँ बेरियर लगाइसक्यो के?
त्यही भएर त भनेको। कायम नभए भए त मतलब उहाँको सदस्य कायम भयो भने त यो छलफलै गर्नु पर्दैन थियो नि।
अब त्यसो भए
तपाईँले मलाई प्रश्न गर्नुहुन्थ्यो र गर्नुहुन्थेन नि। जस्तो तपाईँले मेरो सदस्यताको बारेमा त प्रश्न गर्नु भएको छैन, छ छैन, किनभने मेरो सदस्यता कायम छ नि।
मैले सोध्दै सोधेको छैन।
जब विद्या भण्डारीको सदस्यता तपाईँको नवीकरण भएको सदस्यता होइन भनियो होइन, निर्णय त्यस्तो भयो, त्यसपछि तपाईँले प्रश्न गर्नुभयो। मैले के भने भने सदस्यता नवीकरण भएको छ होइन, यसलाई रोक्न मिल्दैन, यसलाई दिनुपर्छ, यसलाई चाहिँ कायम गर्नुपर्छ, यही त हो भन्ने।
अब अर्को भाषा मैले प्रयोग गरिदिउँ, तपाईँको नेतृत्वले बोलेको भाषा। विद्या भण्डारीलाई देखाएर तर मार्न खोज्नेहरू धेरै छन् एमाले भित्र। विद्या भण्डारीको विकल्प ओली, ओलीको विकल्प विद्या भण्डारी भनेर जुन हौवा पिटिएको छ यो होइन। नेतृत्व क्षमता अरूसँग पनि छ, दुईटालाई मात्रै लडाउने प्रयास नगरौँ, विद्या भण्डारीलाई आफ्नो ठाउँमा बस्न दिउँ, पार्टीमा प्रवेश गर्नुभन्दा उहाँ अभिभावकीय भूमिकामा बस्नुहुन्छ। अब यो टिप्पणी गरिराखेका बेलामा तपाईँहरू नवीकरण हुनुपर्छ भनेर हिँड्न किन पर्यो र? चुप्प लाएर बस्दै त भयो नि।
होइन, यदि मैले अघि चर्चा गरेको छु कि त्यो बिर्स्यो कि क्या हो कुरा।
मैले बिर्सेको छैन,
यदि कोही मान्छेलाई हामीले पदमा पठायौँ होइन, त्यो सकेपछि म फर्केर मेरो फाटमा आउँछु भनेर भन्दाखेरि नहुने कुरा चाहिँ किन भन्नुहोस् न, के कारणले गर्दा हुँदैन?
त्यो आयो, मैले त्यो विधानले भनेको छैन, मैले माने।
अब एउटा सुन्नु न, यहाँ तर्क के म सुन्छु भने होइन, के अरे सेनाको परमाधिपति भएको त परमापति त्यतिखेर नै भएको, परमाधिपति अहिले त भएको होइन नि।
अब त्यसो भए परमाधिपति
परमाधिपति त्यो त राष्ट्रपति हुँदाखेरि भएको हो होइन। अनि कतिपयले म के तर्क गरेर सुन्छु भने होइन, यो त राष्ट्रिय सुरक्षाको बारेमा एकदम चाहिँ के हुन्छ के हुन्छ, बाहिर मतलब गोपनीयता लिक हुन्छ। अरे बाबा, हाम्रो सुरक्षा निकायका प्रमुखहरू विदेशको नागरिकता लिएर बस्दाखेरि चाहिँ हाम्रो मतलब गोपनीयता लिक नहुने, त्यो चाहिँ हामीलाई के पनि नहुने। अनि तपाईँको के अरे मतलब राष्ट्रपतिको मात्रै हुन्छ। अर्को कुरा, देशका प्रधानमन्त्रीहरूसँग सूचना हुँदैन, राष्ट्रिय सुरक्षाको बारेमा सारा बारेमा सूचना हुँदैन। अनि प्रधानमन्त्री त पार्टीको नेतै हुने व्यवस्था छ हाम्रो होइन। अनि तपाईँको सभामुखको त्यस्तै छ, अरू विभिन्न ठाउँको त्यस्तो छ। अनि त्यो चाहिँ सबै हुने। अनि तपाईँको त्यो राष्ट्रपतिको हकमा चाहिँ यस्तो हुन्छ त्यस्तो हुन्छ, यो त तर्क मिलेन नि, यो तर्क मिलेन होइन। मिल्ने तर्क गरौँ न हामीले, मिल्ने तर्क गरौँ, ठिक छ। चाहिँ मतलब संविधानमा लेखौँ, राष्ट्रपति उपराष्ट्रपति भएका मान्छेहरू अब कुनै पार्टीमा जान सक्ने छैनन्, कुनै पेसा व्यवसायमा जान सक्ने छैनन्, उनीहरूले कुनै के पनि गर्ने छैनन् भनेर लेखौँ न, ओके भइगयो नि त। त्यो चाहिँ हामी नलेख्ने। संविधान हामीले बनाएको होइन, संविधान कसैले बनाइदिएको हो। अनि त्यतिखेर हामीले यो नसोचेको, थाहा नपाएको, नबुझेको हो। जब हामीले राष्ट्रपति भनेर संविधानमा लेख्यौँ, अब त्यो राष्ट्रपति त सधैँ जिन्दगीभर त हुँदैन, दुई कार्यकाल पनि लेख्यौँ, फर्केर आएपछि के गर्छ भनेर हामीले संविधान लेख्नु पर्दैन
भनेको त्यस ठिक छ, विद्या भण्डारीको आफ्नो स्वेच्छाको कुरा भयो, तर त्यसैको नाम तपाईँहरू जसरी गरिरहेको नवीकरण गर्दै नवीकरण गर्दै नेतृत्व भन्छ हुँदैन भनिराखेको छ।
हो नि।
अब यो भएन भने मान्नुहोस् विधान अधिवेशन र त्यो सचियो भने त ठिक छ, यदि सचिएन भने एमाले भित्र दुई शक्ति सङ्घर्ष सुरुवात भएको हो, यसले 11औं महाधिवेशनलाई असर गर्छ, के देख्नुहुन्छ?
अब यस्तो छ, मतलब दुईटा शक्ति सङ्घर्ष भने चाहिँ विचारको आधारमा हुन्छ, सिद्धान्तको आधारमा, नीतिको आधारमा हुन्छ। अब मैले अहिलेसम्म आजका मितिसम्म कुनै दुईटा टिम बनाएर छुट्टै नीति, छुट्टै दृष्टिकोण, छुट्टै मतलब सोच बनाएर गएको मलाई थाहा छैन होइन, मैले त्यो बुझेको पनि छैन। मैले थाहा पाएको त मैले जानेको कुरा के मात्रै हो भने यो सदस्यताको विषय हो होइन। सदस्यताको विषयमा चाहिँ पार्टीले एउटा निर्णय गरेको छ, तपाईँको विद्या भण्डारीले ममाथि अन्याय भयो भनेर भन्नुभएको छ। र पार्टीभित्रै पनि तपाईँले अघि पनि चर्चा गर्नुभयो, विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ सदस्यतै नभए मान्छेको बारेमा चाहिँ किन माला लिएर जानु पर्यो, सदस्यतै नभएको मान्छेको बारेमा चाहिँ किन यत्र मान्छे चाहिँ मतलब त्यहाँ स्वागतमा जानु पर्यो, होइन? परेन नि। त्यसको अर्थ के भने सदस्यता कायम हुनुपर्छ भन्ने एउटा जनमत चाहिँ एमाले भित्र रहेछ नि, होइन? हो, त्यो पनि त्यसको नि कदर हुनु पर्यो भन्ने कुरा मात्रै हो, होइन? यो चाहिँ मतलब दुईवटा पार्टी हुने, पार्टी विभाजन हुने, के हुने के हुने सब काल्पनिक कुरा हुन्। पार्टी विभाजन पनि हुँदैन, होइन? पार्टीमा कुनै दुईवटा धार बनाएर चाहिँ त्यो मारामारको स्थिति, होइन? कतिपयले त त्यो भइदिए हुन्थ्यो भने चाहेको पनि होला, त्यस्तो केही पनि हुँदैन।
लक्षण त त्यही देखियो त, लक्षण त्यही देखिया छ नि त।
प्रश्न यो उठ्छ, त्यो केही पनि हुँदैन।
पर्खनुहोस् न, ईश्वरजीहरू खुलेर बोल्नु भएको छ, कर्णजीहरू खुलेर बोल्नु भएको छ, पर्खनुहोस् न, बोल्नु भएको छ, तर उहाँहरू अर्को पक्ष भन्नुहुन्छ कि उपमहासचिवहरू, महासचिव, अध्यक्ष भन्नुहुन्छ that entry हुँदैन, यो गर्नै हुँदैन, यो सम्भव हुँदैन।
बोलेकै यही कुरा त हो नि।
जुन अब विधान अधिवेशनको लागि तयारी त सबै भइसकेका छ भनेको विषय त धेरै छन्, 70 वर्ष छ, 2 वर्ष छ, अब विद्याको यो विषय पनि आयो, अरू विषयहरू छन् होइन, कसरी अगाडि बढ्ने भन्ने विषय होला। यी सबैलाई थाँती राखेर जुन अहिले चाहिँ जुन यो विषय निकालियो विद्याको विषय, यो कतै विधान अधिवेशनलाई डाइभर्ट गर्न र अर्को विषय नोट अफ डिसेन्ट लेखेर लिपुलेखको विषयमा चीनमा गएर कुरा राख्दै गर्दा र अहिले जुन चर्चा पार्टीभित्र आन्तरिक रूपमा केपी ओलीको बारेमा जुन प्रशंसा गरिराखिएको छ भनेको यसको अर्थ कतै फेरि त्यही स्याल हुइया त होइन, कतै आफू बन्नलाई त होइन, पार्टी बनाउनलाई भन्दा पनि आफू बन्नलाई त होइन भन्ने प्रश्नहरू आइराखेका छन्। यसमा तपाईँले अन्तिममा बताइदिनुहोस्, यो सत्यता, यसभित्र सत्यता छ या छैन?
कसले स्याल हो यहाँ गरेको, कसको लागि हो? तपाईँले सोद्धाखेरि कसले गरेको भनेर सोध्नु भएको।
विद्या भण्डारीलाई आउन नदिने, केपी ओली नेतृत्व हो, केपी ओलीको विकल्प छैन। अहिले वर्तमान समयमा 11औं महाधिवेशन केपी ओली नेतृत्वमै हुनपर्छ भनेको अरू होइन भनेर भन्नुको अर्थ विद्या भण्डारी आउने बित्तिकै त उहाँ प्रतिस्पर्धा गर्नुहुन्छ, उहाँले त लोकतान्त्रिक विधिमा जान खोज्नु होला, तपाईँले भन्नुभयो नि। त्यसका लागि चाहिँ विद्यालय जसरी हुन्छ अचेटेर भित्तामा राखेर उहाँहरू चाहिँ एकलौटी गर्न खोजिराख्नु भएको छ,
यसमा दुईवटा कुरा। एउटा कुरा त तपाईँको विद्या भण्डारीले प्रतिस्पर्धा गर्नुहुन्छ कि गर्नुहुन्न त्यो क्लियर भएको छैन, होइन?
भएको छैन।
त्यो उहाँको कुरा भयो है, नम्बर एक। नम्बर दुई, पार्टीभित्र चाहिँ सधैँ प्रतिस्पर्धै मात्रै हुन्छ भन्ने कुरा पनि भएन, सहमति पनि हुन सक्ला नि। ल यसो गर्ने होइन, अध्यक्ष फलानु हुने, वरिष्ठ उपाध्यक्ष अहिले त विधान महाधिवेशन हुँदैछ, त्यो नगर्ने कि भन्ने कुरा छ। उपाध्यक्ष फलानु हुने होइन, एक नम्बरको, त्यहाँबाट अरू उपाध्यक्षहरू यस्तो हुने, महासचिव यस्तो हुने भनेर सहमति पनि त हुनसक्छ नि, होइन? जहाँ पनि प्रतिस्पर्धै मात्रै बाक्सै थापेर भोटै हाल्नुपर्छ भन्ने कुरा पनि त हुँदैन नि, त्यो बाँकी नै छ त्यो।
सहमति गर्न खोज्दा त्यही त प्रतिस्पर्धा गर्न खोज्दा भीमरावल जस्तो हुनुभयो, भीमरावल जस्तै बन्न पर्यो भने राष्ट्रपतिलाई त्यो शोभा दिन्छ?
अब राजनीतिमा आएपछि यो सबै कुरो स्वीकार्नुपर्छ।
होइन, राष्ट्रपति हो नि, त्यस्तो गर्न हुँदैन।
नै राष्ट्रपति हिजो न हो,
तपाईँको नेतृत्वको लजिक हो के त्यो, मेरो होइन।
राष्ट्रपति हिजो न हो, अहिले त होइन नि। आजको राष्ट्रपति रामचन्द्र पौडेलजी आएर चाहिँ नि काङ्ग्रेसमा त्यो गर्नु हो भने मिल्दैन, किनभने अहिले उहाँ स्टिल राष्ट्रपति। तर हिजोको राष्ट्रपति त, अनि तपाईँ हिजो राष्ट्रपति हुनुहुन्थ्यो, अब अहिले तपाईँ चाहिँ त्यहाँ के पनि गर्न पाउनुहुन्न भन्ने कुरो त भएन नि।
भइराखेको छ। अब यसलाई सल्युसन गर्नुहुन्छ तपाईँहरू, समाधान गर्नुहुन्छ?
अब यसलाई निष्कर्ष, यसलाई एमाले आफ्ना इस्युहरूमा निष्कर्ष निकाल्न सक्षम छ, निकाल्दै आएको छ अहिलेसम्म। यसलाई पनि एउटा चाहिँ नि सकारात्मक निष्कर्ष निकालेर अगाडि बढ्छ, त्यही नै बाटो हो भन्ने मलाई लाग्छ।
सकारात्मक भनेको विद्या भण्डारीको सदस्यता नवीकरण।
सकारात्मक भनेको यो निर्णय जुन छ नि, त्यो निर्णयलाई पुनर्विचार गर्नुपर्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, ल धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य अरुण नेपाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।